एकदमै थकान महसुस भएको बेला म चौतारीमा विश्राम गर्न गएको बेला एउटी आमा देखेँ र कुरा गरेँ। उहाँसँग कुराहरू हुँदै गयो। आमाका कुराहरूले साह्रै मन छोयो। मैले सोधेँ, आमाले आफ्ना व्यथा, मनको पीडा सुनाउनु भयो। बाबु, तिमी त भारी बोकेर थकिछौ क्या? हजुर आमा, थकै लागेर बसेको। अनि हजुर नि? म त बाबु मनको भारी बिसाउन आएकी हुँ। तिमी भारी बोकेर थकाइ मार्न आएछौ, म त मनको थकाइ मार्न आएकी हुँ। एकछिन भए पनि आनन्द महसुस गर्न आएकी छु। निकै गह्रौँ हुने रहेछ बाबु, यो घाँसको बारी भन्दा पनि मनको भारी। किन आमा, के भयो भन्नुहोस् न भनी मैले सोधेँ। भएको त केही छैन बाबु, म एक्लै पनि होइन, तर एक्लै हुनु र सबै भएर एक्लै हुनुमा धेरै पनि फरक छैन। मैले सन्तानको मुख हेरी बसेँ, उनीहरू सम्पत्तिको मुख हेरी बसे। मैले हुर्काएँ, पढाएँ, त्यसको बदलामा यी यसरी एक्लै बनाए। आज मेरो श्रीमानको देहान्त भएको पनि 10 वर्ष भएछ। जब म एक्लै भएँ, मेरो सन्तान पनि मदेखि टाढा गए। आमा, के आज हजुरलाई दादाहरूले हेर्नुहुन्न र? हजुरको पीडा सुन्नुहुन्न र? हजुरलाई बुझ्नुहुन्न र? र कति प्रश्न मनमा थियो, तर मनभित्रै अड्कियो। म झन् आमा बिनाको सन्तान, एउटी आमाको पीडा सुन्दा मनै भक्कानियो। उहाँले आफै भन्नुभयो, रातभरि नसुती बगेका आँसुका धारालाई थाहा छ बाबु मेरो पीडा। जति राम्रो गरे पनि म उनीहरूको लागि राम्रो कहिल्यै भइन। बस यति बुझ कि आफू बाहेक यो दुनियाँमा अरू कोही छैन। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई हुने रहेछ। अन्त्यमा त आमालाई आश्रममा दान हुने रहेछ। हामीलाई बुढेसकालमा बाबु प्यारो चिहान नै हुने रहेछ। बाबु, म गएँ है। आमाले यति भन्नुभयो। मलाई ऐठन्न भयो, उकुस मुकुस भयो। मनमा उब्जिएका प्रश्न सबै हराएर गयो। मनमा उब्जिएका प्रश्न सबै हराएर गयो। धन्यवाद।